हेलो, नमस्ते एभ्रिवान, नमस्ते सबैजनालाई। आज साँझको खानेकुरा मैले हजुरहरूलाई देखाउन लाग्छु। आज मैले हाइड्रा फेसियल गरेर आएको, कस्तो भएछ फेस भन्नुहोस् त। ए हेर्नु, यो मेरो यो चाहिँ ओस्ट हो कि दुधमा हालेर अनि पकाएको। यो चाहिँ बेथेको साग होइन, बेथेको साग, यो डल्ले खुर्सानी, अनि यो अचार हो। फेरि यो अचारमा के के हालेको छु भने लसुन, डल्ले खुर्सानी तिनवटा, अनि भाँगो, टिमुर, टमाटर, नुन, त्यति हो। अब खाने हो गाइस। हेर्नुहोस्, म साँझमा भात खान्न कि, तर आज थोरै पकाउँछु भन्दा भन्दै धेरै भएछ कि। भात चाहिँ खान्न, भातभन्दा धेरै धेरै अरू नै खान्छु कि, त्यस्तो हो कुरकानी। ल गाइस, मिठो पकाउँछु, खाने भए सम्पर्क गर्नु होला। यो ओस्ट दुधमा पकाएर खाएपछि ओस्ट चिप्लो चिप्लो हुन्छ कि, कब्जियत पनि हुँदैन। सब मैले हाइजेनिक खान्छु नि गाइस, हेर्नुहोस्। अनि टिमुर पनि एकदम राम्रो जडीबुटी मानिन्छ टिमुर, झन् भाँगो त्यस्तै, बेथेको सागले झन् घुँडा दुखेको सन्चो हुन्छ। मेरो पहिला घुँडा दुख्ने रोग थियो, हिँड्न सक्दैन थिएँ म। अचेल मलाई जे खाए पनि केही हुन्न, हुन त त्यही पनि राम्रो चिज चाहिँ खानुपर्छ भन्ने कुरो मेरो हो। बेथेर नकाटिकन पकाएँ कि, कस्तो गर्नुपर्ने भयो, डल्ले खुर्सानी। त्यो चितवनबाट आउने बेला मलेखुमा किनेको, मलेखु हो कि कुनै के हो, त्यो बाटोमा बेच्छन् नि दालहरू अनि के के बेच्छन् है, हो त्यही ठाउँबाट किनेको। पिरो छ भनेर फसायो मलाई, फसाउनुसम्म केही पिरो छैन, हेर्दा देख्नको दाल मात्र। चाख्नु पर्ने त्यही हेर्दाखेरि त बेसरी पिरो जस्तो देखेँ, अनि विश्वास गरेर लिएको 100 रुपियाँ पाउ। पिरो नभए पनि खानु पऱ्यो। खान त छ, जति यसको जिउ डाल छ त्यतिको चाहिँ पिरो छैन क्या, त्यो भन्न खोजेको। पिरो छ अलिअलि। यस्तै यस्तै खानु, कब्जियत पनि हुन्न, पेट सफा भयो भने रोग लाग्दैन, फेस क्लिन हुन्छ। पेट क्लिन त फेस क्लिन हो क्या गाइस। अचार फेरि आफ्ना बाटैको, थकाली होटेलभन्दा मिठो पकाउँछु मैले। होटेलमा गएर खाने भन्छ नि मान्छेले, म त घरमै पकाएको मिठो मान्छु क्या सबै थोक। खान्छु खान त कहिलेकाहीँ त्यस्तै पऱ्यो भने, नत्र त्यो मिठोको लागि त म जान्न होटेलमा। होटेलभन्दा मैले मिठो पकाउँछु। के होटलमा 500 रुपियाँ तिर्न जाने त होइन।
अब भोलि फेरि म तरुल उसिनेर खान्छु। दिनदिनै चेन्ज हुन्छ क्या राति साँझको चाहिँ। बिहानको चाहिँ भातै खाइन्छ प्रायः जसो। साँझको हिजो फेरि ऊ खाएको, चिउरा भुटेँ, अर्को खाले चिउरा, धानको चिउरा, यो गहुँको चिउरा खाएको कि अहिले ओस्ट पनि भन्छन्। आलु भुटेर अनि खाएको हिजो फेरि। आलु पनि मैले भुटे आलु अर्कै मिठा हुन्छन् क्या। यति बेला लेखेर दिन्छु, मसँग बिहे गर्ने केटाले चाहिँ मिठो मिठो खान पाउँछ, अरू नपाए पनि। अरू पनि धेरै पाउँछ पाउनु त। म पनि आफ्नो बाटो हट एन्ड सेक्सी छु, त्यो त झन् पाउने नै भयो। मिठो खाना पनि पाउँछ। जाँड रक्सी चुरोट बिडी पनि खान्न मैले, झगडा पनि गर्दिनँ। त्यो जस्तो लक्की त यो संसारमा को होला र? कहाँ बसेछ लक्की मान्छे, लक्की बोय, खतरै लक्की हुनेवाला छ। अलिअलि राम्री पनि छु, लिपस्टिक काजल लगाएपछि हिरोनी हुन्छु फेरि। हाइट पनि छ, फिगरमा फिगर, हाइट फाइट सब छ मेरो। अलि जाडा अलि मिल्दैन क्या देखाउन। त्यति मात्र हो कुरो फरक। यसका बाको तान कति मिठो हो। आफूले पकाएको आफूलाई मिठो लाग्ने, फेरि अरूले त आफूले पकाएको मिठो लाग्दैन भन्छन्। मेरो फेरि ठ्याक्कै उल्टो छ। मैले पकाएको मलाई मिठो हुन्छ। अब मिठै पकाउँछु त गाँठे, अब मिठोलाई मिठो नभनेर के भन्ने हो नि। मैले पकाएको भात अहिलेसम्म नमिठो भने कोही जन्मिया छैन। भात जे पनि मिठो पकाउनु फेरि। पिज्जा सिज्जा बनाउनु पनि आउँछ मलाई। बेकरीको पनि ट्रेनिङ गरेको कि पहिला, पिज्जा सिज्जा सब बनाउनु आउँछ। सबैलाई नमस्ते। मेरो भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। कति खाना खाएको पनि देखाउँछ नभन्नु होला, यसरी खानुपर्छ, तपाईँहरू पनि खानुहोस् भनेर भन्न खोजेको हो। मैले खाएको देखाएको होइन। मैले भन्दा राम्रो खाने मान्छे कति छन् कति, यो त केही पनि होइन। तपाईँहरू पनि हेल्दी हाइजेनिक खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Bye bye, good night.